प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com मा संसारभरिबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर चितवन, त्यस्तै गरी 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँग युट्युब च्यानलमा पनि यहाँले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि मसँग उपस्थित हुनुहुन्छ। आज हामी स्वास्थ्य सम्बन्धी क्षेत्रको कुराकानी गर्न लागिरहेका छौँ। स्वास्थ्य सम्बन्धी क्षेत्रका एकजना विशेषज्ञ नेपालको पोखराबाट जोडिनु भएको छ। स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर विभूषण न्यौपाने मसँग जोडिनु भएको छ। उहाँसँग हामी केही श्रृङ्खलादेखि कुराकानी गर्दै आइरहेका छौँ। महिलाहरूलाई लाग्ने विभिन्न रोगहरू सम्बन्धीको कुराकानीमा हामी केन्द्रित छौँ। आज पनि डाक्टर विभूषण न्यौपानेसँग हामी क्यान्सर, महिलाहरूलाई हुने पाठेघरको क्यान्सर सम्बन्धमा कुराकानी गर्नेछौँ। डाक्टर विभूषण न्यौपाने, कार्यक्रममा यहाँलाई म हार्दिक स्वागत गर्दछु।
हजुर नमस्ते।
नमस्ते, धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
आरामै छु हजुर।
हस्, एकदमै व्यस्त समयमा पनि यो नियमित श्रृङ्खलामा यहाँले आफ्नो समय दिनुभएको छ। म सुरुमै यहाँलाई कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहेँ। अब हामी कुराकानीकै तिर प्रवेश गरौँ। विभूषणजी, अब अघि मैले भनेको जस्तै हामी महिलाहरूलाई हुने रोगको बारेमा हामी विगत केही श्रृङ्खलादेखि केन्द्रित छौँ र आज हामी विशेष गरेर महिलाहरूलाई हुने क्यान्सर, त्यसमा पनि पाठेघरको क्यान्सरको बारेमा हामी मोटामोटी कुराकानी गर्छौँ। अब महिलाहरूलाई जुन लाग्ने विभिन्न रोगमध्ये क्यान्सर रोग र पाठेघरको क्यान्सर जुन एउटा भयावह स्थितिमा देखिएको छ, आजको दिनमा यो नेपालमा यसको स्थिति कस्तो रहेको छ विशेष गरी?
धन्यवाद। महिलाहरूको क्यान्सरको कुरा गर्दा जुन पाठेघर र वरिपरिको क्यान्सरको रोगको स्थिति नेपालमा भयावह नै छ। प्रत्येक वर्ष हामीले हजारौँको सङ्ख्यामा नयाँ नयाँ पाठेघरका क्यान्सरका बिरामीहरू को डायग्नोसिस, निदान गर्छौँ। कतिपय अवस्थामा हाम्रो नेपाली सेटअपमा हामी उपचार सम्भव भएको अवस्थामा पनि बिरामी पाइरहेछौँ भने कतिपय अवस्थामा हामीले प्यालिएटिभ केयर अथवा क्यान्सरको अन्तिम अवस्थाको उपचार समेत गर्नुपर्ने अवस्था रहेको छ। अब समग्रमा भन्नुपर्दा नै विश्वमा पनि पाठेघरको क्यान्सर महिलाहरूलाई लाग्ने क्यान्सरहरूको एउटा ठुलो अंश पाठेघरको क्यान्सरले बेहोर्छ भने नेपालमा सबभन्दा ठुलो अहिलेको समयमा महिलाहरूलाई यदि क्यान्सर रोगले ग्रस्त पार्छ भने यो पाठेघरकै क्यान्सर देखिएको छ। र पाठेघरको क्यान्सरमा भन्नुपर्दा पनि पाठेघरको मुख अथवा सर्भिक्स, जसलाई हामी सर्भिक्स भनेर बुझ्छौँ, सर्भिकल क्यान्सरको चाहिँ बिरामी अत्याधिक हुने र हजारौँको सङ्ख्यामा यही क्यान्सरको कारणले महिलाहरूले अकालमै भनौँ असमयमै मृत्युवरण गर्नु परेको पनि स्थिति छ।
अब यो त रह्यो अहिलेको स्थिति। त्यसो हो भने यो पाठेघरको क्यान्सर चाहिँ कसरी सुरु हुन्छ महिलाहरूलाई विशेष गरी?
हजुर, पाठेघरको मुखको क्यान्सर जनरली अहिले एउटा विश्व यो मेडिकल साइन्समा क्यान्सरलाई दुई किसिमले पनि वर्गीकरण गरेको छ। एउटा क्यान्सर भनेको प्रिभेन्टेबल क्यान्सर अथवा रोकथाम गर्न सकिने क्यान्सरको रूपमा पनि मानिन्छ भने कुनै क्यान्सरहरू चाहिँ रोकथाम गर्न नसकिने, यो कसरी लाग्यो भन्ने चाहिँ हामीले पत्ता लाग्दैन। रोकथाम गर्न सकिने मुख्य क्यान्सरमा फेरि यो पाठेघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सर एक अग्रणी नाम पनि हो। यो विशेषतः अब जीवनको पूर्वार्ध त भन्दिनँ, तर मध्यम तथा उत्तरार्धमा धेरैजसो महिलाहरूलाई चाहिँ यो रोगले चाहिँ ग्रस्त गरेको छ। यसको बारेमा हामी डिटेलमा कुरा गर्नेछौँ।
यो चाहिँ सरुवा रोग हो कि अथवा यो चाहिँ तपाईँको महिलाहरूमा कसरी सङ्क्रमणका कारणले हुन्छ कि लापरवाहीका कारणले हुन्छ कि कसरी सुरुवात हुन्छ महिलाहरूमा विशेष गरी र कुन उमेरबाट सुरु हुन्छ?
हजुर, यो यही मैले अघि भने जस्तै प्रिभेन्टेबल र नन प्रिभेन्टेबल क्यान्सर भनेको यो क्यान्सरको बेसिस अथवा यसको बेसिस नै के रहन्छ भने यदि कुनै सङ्क्रमणबाट यसको उत्सर्ग हुन्छ अथवा उत्पन्नता हुन्छ भने त्यस्तो क्यान्सरलाई चाहिँ हामीले प्रिभेन्टेबल क्यान्सर भन्छौँ। र जुन प्रिभेन्टेबल क्यान्सरको लागि अहिले विश्व बजारमा भ्याक्सिनहरू पनि उपलब्ध छ र विशेष गरेर एउटा एक किसिमको भाइरस छ जसलाई ह्युमन प्यापिलोमा भाइरस अथवा HPV भन्ने चलन छ। यो भाइरसको सङ्क्रमणको कारणले गर्दा यदि पाठेघरको मुखमा कुनै किसिमको परिवर्तन आउँछ र त्यसले चाहिँ पछि क्यान्सरको रूपमा लिन्छ भने यसलाई चाहिँ अब एक किसिमले सङ्क्रमणबाट सञ्चालित भएको पाठेघरको क्यान्सरको रूपमा बुझ्नु पर्दछ।
हजुर।
यसो भन्दै गर्दा फेरि सबै क्यान्सरहरू र पाठेघरका मुखका पनि सम्पूर्ण क्यान्सरको भागीदार HPV चाहिँ होइन। करिब 10% क्यान्सरको कारण अहिले पनि पत्ता लगाउन सकेको छैन भने पाठेघरको मुखको क्यान्सरको 90% कज अथवा चाहिँ यसको सुरुवात ह्युमन प्यापिलोमा भाइरस यसको सङ्क्रमणबाट हुने गरेको पत्ता लागेको छ।
भनेपछि यो चाहिँ यसको उमेर समूहले त्यस्तो त्यो केही असर गर्छ अथवा कुन उमेरदेखि यो हुनसक्छ भन्ने त्यस्तो सम्भावना आँकडाहरू केही छ?
यदि हामीले आँकडाहरू हेर्दै जाने हो भने यो जीवनको पूर्वार्धमा क्यान्सरहरू त्यति साह्रो देखिएको छैन, तर छिटोपुटो रूपमा जन्मजातै क्यान्सरका सिम्टम्सहरू लिएर जन्मिने र पछि एउटा समय भएपछि त्यसले पाठेघरको क्यान्सरको रूप लिएर देखाउने त छँदैछ, तर धेरैजसो रूपमा हजुरको 30 देखि माथि र फेरि 50-55 उमेरभन्दा तल यो बिचमा चाहिँ पाठेघरको क्यान्सरहरूको रोगीहरू धेरैजसो देखा पर्ने। अब पाठेघरको मुखको क्यान्सरै कुरा गर्दाखेरि विशेष गरेर बालबच्चा जन्माइसकेको उमेर हुनुपर्ने भन्ने छ भने डिम्बाशय अथवा चाहिँ पाठेघर प्रपरको क्यान्सरमा चाहिँ फेरि जसले बच्चा जन्माउन सकेन, जसको बच्चा कम भयो अथवा बच्चा नहुने किसिमले चाहिँ जो अगाडि बढ्नुभयो उहाँहरूलाई ग्रसित गरेको चाहिँ हामीले पाउँछौँ।
भनेपछि यो चाहिँ तपाईँको जस्तो महिलाहरूको
अब क्यान्सरको कुरा गर्दा मैले
हजुर हजुर हजुर
ओके, क्यान्सरको कुरा गर्दा मैले जनरली सर एकै किसिमले भन्न सक्दिनँ, किनभने क्यान्सर पाठेघरको क्यान्सर पनि तीन किसिमको क्यान्सर हुने गर्दछ। एउटा डिम्बाशयको क्यान्सर हो, अर्को चाहिँ पाठेघर प्रपरको क्यान्सर र एउटा चाहिँ पाठेघरको मुखको क्यान्सर। यो तिनटै भयावह रूपमा प्रस्तुत हुन्छन्। पाठेघर मुखको क्यान्सर को कुरा गर्दा यो 35 वर्षदेखि 45 वर्षको अथवा 50 वर्षको भनौँ बिचमा यसको चाहिँ एउटा हाइट छ, एउटा पिक छ भने 40 वर्षदेखि माथि 60 वर्षको उमेर समूहमा चाहिँ डिम्बाशयको क्यान्सरहरूको हाइटहरू एउटा चाहिँ आँकडाको रूपमा चाहिँ हामीले देखेका छौँ। यो उमेर समूह अनुसार पनि त्यो हिसाबले चाहिँ फरक हुन्छ। अब यसको यो ती दुवै क्यान्सरहरूको पोजिटिभ कुरा गर्दा एउटा क्यान्सरमा चाहिँ आफ्नो प्रजनन योग्य उमेरमा चाँडो बच्चा पाउनेलाई चाहिँ पाठेघरको मुखको क्यान्सरहरू भएको देखिएको छ भने ढिलो बच्चा गराउने अथवा बच्चा नहुने, बच्चा नभएको अथवा बच्चा नहुने किसिमले चाहिँ परिवार नियोजनको हर्मोनल विधि अपनाएको महिलाहरूमा चाहिँ फेरि हामीले डिम्बाशयको क्यान्सरहरू देखेका छौँ।
भनेपछि यो चाहिँ तपाईँको जस्तो पाठेघरमा कुनै न कुनै कारणले सङ्क्रमण भएपछि यो स्थिति सुरु हुन्छ अथवा क्यान्सरका अन्य कारण चाहिँ के हो? मेन कारणमा जस्तो हामीले महिलाहरू आफैले फोकस गर्न सकिने कारण चाहिँ के हुनसक्छ? सङ्क्रमणबाट हो कि अरू केही त्यस्तो हुनसक्छ कारण?
पाठेघरको मुखको क्यान्सरलाई कुरा गर्दा चाहिँ यो चाहिँ मुख्यतया सङ्क्रमणबाट सुरुवात हुने क्यान्सरको रूपमा पाइएको छ। ह्युमन प्यापिलोमा भाइरस जुन एक किसिमको सेक्सुअली ट्रान्समिटेड डिजिज अथवा यौन कर्मबाट सर्ने रोग पनि भन्ने चलन छ। तर त्यो भन्दैमा फेरि अप्राकृतिक अथवा चाहिँ असामान्य यौन व्यवहारबाट मात्रै होइन कि सामान्य यौन व्यवहारबाट पनि यस रोगको सञ्चार हुने यो विशेषज्ञहरूले भन्नुहुन्छ। विशेषतः जसले आफ्नो प्रजनन उमेरको पूर्वार्धमै अथवा चाँडो बच्चा पाउने, छिटो छिटो बच्चा पाउने अथवा दुईटा बच्चाको बिचमा दूरी कम गरेर चाहिँ चाँडो चाँडो बच्चा जन्माउने, धेरै बच्चा भएर अबर्सन गरेर चाहिँ बच्चा सफा गरेको यस्तो अवस्थामा चाहिँ जसमा चाहिँ हामीले स्वाभाविकताको रूपमा नै भन्न सक्छौँ कि अत्याधिक यौन गतिविधिको चाहिँ जसको लाइफस्टाइलमा ऊ छ त्यसलाई चाहिँ हामीले पाठेघरको मुखको सङ्क्रमणको रूपमा तथा सङ्क्रमणको रूपमा पछि क्यान्सरका रूपमा देखेका छौँ भने अन्डाशयको क्यान्सरको चाहिँ हामीले चाहिँ कुनै पनि यस्तो सङ्क्रमणहरूसँग हामीले चाहिँ यसलाई चाहिँ सम्बन्ध बनाउन सक्दैनौँ, रिलेट गर्न सक्दैनौँ। यसमा चाहिँ देखेको यस्तो ट्रेन्डमा चाहिँ जो महिलाको चाहिँ बच्चा समयभन्दा धेरै ढिलो बच्चा जन्मियो अथवा कुनै पनि दम्पतिले यदि कमसे कम बच्चा जन्माउन कोसिस गरे, एक अथवा दुई बच्चा जन्माउन कोसिस गरे र त्यसको लागि भनेर परिवार नियोजनका हर्मोनल विधिहरू धेरै प्रयोग गरे, उनीहरूमा चाहिँ यस्तो रोगहरू भएको देखिएको छ। तर यो कुनै किसिमको सङ्क्रमण चाहिँ होइन। पाठेघरको मुखको क्यान्सरको चाहिँ सङ्क्रमणसँग 90% सम्बन्ध देखिएको छ।
भनेपछि महिलाहरूले कति बेला थाहा पाउन सक्छन्, कसरी थाहा पाउन सक्छन् कि मलाई पाठेघरको सङ्क्रमण हुन थालेको छ, भएको छ भनेर उनीहरू आफैले थाहा पाउन सक्ने अवस्था चाहिँ कहाँबाट सुरु हुन्छ?
यो सजिलै नसकिने कारणले पनि हामीले क्यान्सरका बिरामीहरू अन्तिम अवस्थामा पाउने गरेका छौँ। जति बेला महिलाले आफ्नो स्वास्थ्य अवस्था चाहिँ सामान्य रूपमा भइरहेको ठानिरहेका हुन्छन् र अचानकसँग कुनै एउटा जाँच गर्दा अथवा लेट वार्निङ सिम्टम्स भन्छौँ हामी, जब ढिलो भइसकेको हुन्छ तब त्यो बेलामा चाहिँ हामीलाई केही वार्निङ सिम्टम्सहरू दिन्छ। त्यो सिम्टम्सहरूलाई केलाएर गर्दाखेरि क्यान्सरको विविध अवस्थाहरू पत्ता लाग्ने गरेको कारणले गर्दाखेरि झट्ट अथवा कुनै सामान्य अवस्थामा महिलाहरूले आफूलाई क्यान्सर लागेको पत्ता लगाउन नसक्ने अवस्था छ। यो यसको लागि एउटा चेतना अथवा जागरुकताको पनि एउटा खाँचो हो, किनभने अहिलेको विद्यमान सामाजिक परिस्थितिमा जहाँ चाहिँ रेगुलर अथवा नियमित मेडिकल चेकअपको प्रयोजन हुँदैन र त्यसलाई चाहिँ हामीले सामाजिक रूपमा अथवा व्यक्तिगत रूपमा चाहिँ यसलाई चाहिँ हामीले एक्सेप्ट गर्न सकिरहेका छैनौँ। त्यो अवस्थामा हामीले अन्तिम अवस्थामा अथवा धेरै जटिल अवस्थामा क्यान्सरहरू पत्ता लगाइरहेका छौँ, किनभने सामान्य अवस्थामा देखिने सिम्टम्सहरू जस्तो दुखाइरहनु अथवा धेरै ब्लडहरू जानु, यस्ता यस्ता समस्याहरू क्यान्सरको अग्रिम अवस्थामा मात्रै आउँछ, सुरुवाती अवस्थामा यस्ता चिजहरू हुँदैनन्। तर एउटा निश्चित उमेर पुगेपछि म क्यान्सरको एउटा सम्भावित परिधिभित्र आइसकेको छु, मैले विभिन्न जाँचहरू गर्नुपर्छ, समय समयमा जाँच गर्नुपर्छ भन्ने किसिमले जब महिलाहरू आफै उत्प्रेरित भएर जाँचहरू गर्न आउनुहुन्छ, उहाँहरूमा हामीले सुरुवाती क्यान्सरहरू पाएका छौँ, जहाँ सिम्पल उपचार अथवा सामान्य शल्यक्रिया त क्यान्सर भनेपछि शल्यक्रियाको प्रयोजन आइहाल्छ, तर सामान्य शल्यक्रिया मात्रै गरेर हामीले क्यान्सर मुक्त बनाउन सकेका देखेका छौँ, जहाँ केमोथेरापी अथवा चाहिँ अहिले प्रचलित रेडियोथेरापी यस्ता किसिमका चाहिँ उपचारहरूमा हामी जान पर्दैन। तर त्यसको लागि हामी समस्या उत्पन्न भएपछि मात्रै जाँच नै गर्दा ढिलो हुन सक्छ। अहिले क्यान्सरका लागि भनेर विभिन्न किसिमका स्क्रिनिङ अथवा पूर्व जानकारी गर्न मिल्ने किसिमका प्रविधिहरू आइसकेका छन् र अहिले यो गाउँ गाउँमा पनि उपलब्ध छ। पाठेघरको मुखको क्यान्सरलाई मात्रै म भन्नुपर्दा हामीले समय समयमा एउटा पाठेघरको पानी जाँच्ने भनेर नेपाली भाषामा प्रचलित छ, तर प्याप स्मेयर अथवा प्यापेनिक्लाउ स्मेयर भन्ने किसिमको एउटा चाहिँ पाठेघरको योनि स्रावको जाँच हामीले समय समयमा गर्न सक्यौँ भने पाठेघरको मुख यदि सुरुवात हुन खोजेको छ र आगामी 5 वर्षभित्र पाठेघरको मुखको क्यान्सरले हामीलाई ग्रस्त गराउन सक्छ भन्ने कुरा आजै पत्ता लगाउन सक्छौँ, जुन कारणले गर्दा हामी पछि आकस्मिक जटिलताबाट बच्न सक्छौँ। तर यसको लागि भनेर नियमित चेक जाँच गर्नुपर्छ। साथसाथै पाठेघर प्रपर र डिम्बाशयको क्यान्सरको लागि पनि प्रविधिहरू उपलब्ध छन्। हामीले नियमित रूपमा अल्ट्रासाउन्ड अथवा अल्ट्रासाउन्ड एक्सरे, भिडियो एक्सरे भनेर हाम्रो गाउँमा प्रचलित छ। यो जाँच गरेर हामीले पाठेघरको इमेज अथवा चाहिँ पाठेघरको चित्र निकाल्यौँ भने हामीले सानोभन्दा सानो डिम्बाशयको वृद्धि अथवा डिम्बाशयको चाहिँ अल्टरेसन्स जुन हुन्छ नि, त्यो नियमित हुनुपर्ने भन्दा चाहिँ फरक अवस्था यस्तो पत्ता लगाउन सक्ने हुँदा यसलाई पनि स्क्रिनिङ विधिको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। हालाकि साइन्टिफिक रिसर्चहरूमा अल्ट्रासाउन्डलाई एउटा स्क्रिनिङ प्रविधिको रूपमा चाहिँ त्यति साह्रो महत्त्व दिएको छैन। यसो भन्दै गर्दा पाठेघरको मुखको क्यान्सरको लागि अहिले हामीले सामान्य अवस्थामा पनि प्याप स्मेयर जाँच गर्न सकिने, अझ गाउँ गाउँमा यो visual inspection with acetic acid नामक सामान्य रसायन हरेक क्लिनिकमा उपलब्ध भयो भने त्यो एसिटिक एसिडले भिजाएर पाठेघरको मुखमा जाँच गर्दा आउने परिवर्तनले पनि क्यान्सर आउन लागेको पत्ता लाग्ने। Visual inspection with Lugol iodine भन्छ, लुगोल आयोडिन भन्ने अलिकति फरक किसिमको एउटा अर्को रसायन छ, यसको पाठेघरमा प्रयोग गर्दा पनि यसले दिने जुन रङको परिवर्तन छ, यसले चाहिँ हामीलाई पाठेघरको मुखको क्यान्सर हुन लागेको जानकारी दिने। र यो सबैबाट यदि पोजिटिभ भयो भने दूरबिनबाट पाठेघरको मुखको क्यान्सर हो कि होइन भनेर हेर्न सकिने प्रविधि कल्पोस्कोपी भन्छ। कल्पोस्कोपी प्रविधिबाट पाठेघरको मुखको जाँच गर्ने र अझ शङ्का लागेमा पाठेघरको मासु निकालेर जाँच गर्न पठाउने, यो सबै उपायले हामी चाँडोभन्दा चाँडो पाठेघरको क्यान्सर, मुखको क्यान्सर विशेष गरेर पत्ता लगाउन सक्छौँ। र अल्ट्रासाउन्ड एउटा विधिले पनि डिम्बाशय र पाठेघरको प्रपर पाठेघर जुन आँखाले देखिँदैन, पेटभित्र रहेको पाठेघरको अवस्थिति हुन्छ, त्यसको वृद्धि, त्यसको अस्वाभाविकता र यो सबै जाँचहरू गर्न सक्छौँ।
हजुर।
अब म फेरि अगाडि आइपुगेँ, कस्ता कस्ता सिम्टम्सहरूले चाहिँ हामीलाई पत्ता लगाउनलाई क्यान्सर हुँदैछ भनेर पत्ता लगाउनलाई सहज बनाउँछ भनेर भन्नुपर्दा वास्तवमा क्यान्सर बढिरहेको हुन्छ शरीरमा, हामीलाई केही भएको जस्तो पनि लाग्दैन, केही पनि लाग्दैन। कोही कोही महिलाहरूले धेरै ग्यास्ट्रिक जस्तो हुने, पेट ढुस्स फुल्ने भन्दै ग्यास्ट्रिकको औषधि खाइरहनु भएको, ग्यास्ट्रिकको लागि भनेर उपचार गरिरहनु भएको, कति अवस्थामा हामीलाई ग्यास्ट्रिकका डक्टरहरूले जाँच गर्दाखेरि अल्ट्रासाउन्ड गरेर गर्दा डिम्बाशयको क्यान्सर भएको पनि हामीले पाएका छौँ।
हजुर।
भनेपछि देखिन सक्ने सामान्य लक्षण भनेको अलि पेट ढुस्स फुल्नु, पेट गह्रुङ्गो हुनु, महिनावारी भन्दा बेगरमा पनि ब्लड देखिनु, यौन सम्पर्कपछि रगतहरू आउनु, यौन सम्पर्कको बेलामा अत्याधिक पीडा हुनु, यी क्यान्सरका लक्षणहरू हुन सक्छन्। साथसाथै मैला पानीहरू जाने रोग सामान्य भए पनि अत्याधिक मैला पानी जाने र मैला पानी मिसिएको रगतहरू जाने, रगत बेसमयमा महिनावारी हुने र महिनावारीको बिचमा पनि ब्लड देखिने, यस्ता किसिमका लक्षणहरूले हामीलाई क्यान्सरतर्फ दोहोऱ्याउँछ। तर फेरि पनि म भन्न चाहन्छु, क्यान्सरका लक्षण देखिँदासम्म धेरै ढिलोसम्म ढिलो हुने हुँदा हामीले स्क्रिनिङ मेथडहरूमा हामीलाई रोग नलाग्दा पनि क्यान्सर हुनसक्छ भनेर हामीले परीक्षण गराउनु उपयुक्त हुन्छ र त्यसले गरेर हामीले आफूलाई एक किसिमले क्यान्सरका जटिलताबाट सुरक्षित बनाउँछौँ र सामान्य उपचार गराएर क्यान्सरका जटिलता र मृत्यु वरण गर्नुपर्ने सम्मका जुन परिघटनाहरू छन् यसलाई हामी आफ्नो जीवनबाट पर राख्न सक्छौँ भन्छु।
जस्तो तपाईँको स्क्रिनिङकै कुरा गर्दाखेरि प्याप्सिमर अहिले सहज प्रविधि बनेको छ, त्यो गर्दाखेरि कति समयमा त्यो गर्नुपर्छ? जस्तो भनेको पहिलोचोटि गरेको 6 महिना 1 वर्षपछि गर्नुपर्छ कि अथवा एकचोटि गरेपछि 2-3 वर्षलाई ढुक्क हुन्छ कि कति समय समयमा त्यो प्याप्सिमर गर्नु चेक गर्नुपर्छ होला?
हजुर, यसको लागि विश्व स्वास्थ्य सङ्गठनले हामी चिकित्सकहरूलाई पनि एउटा गाइडलाइन्स बनाइदिएको छ, जहाँ हामी एउटा प्याप्समेयर राम्रो ठाउँमा गरेर प्याप्समेयर गरेको छ र राम्रो प्याथोलोजिस्टले रिपोर्टिङ गरिदिनु भएको छ भने त्यो प्याप्समेयरलाई हामी 3 देखि 5 वर्षको भ्यालिडिटी भन्छौँ। आजकल अर्को एउटा प्रवृत्ति पनि आएको छ जुन सहरहरूमा उपलब्ध छ, यो हो एचपिभी भ्याक्सिन के अरे एचपिभी भाइरस डिटेक्सन भन्ने किसिमको चाहिँ हामी पिसिआर प्रविधिबाट एचपिभी भाइरस परीक्षण गर्छौँ। यदि महिलाको पाठेघरको मुखमा अथवा यौनाङ्गतिर एचपिभी भाइरसको सङ्क्रमण भएको पिसिआर पद्धतिबाट पत्ता लागेको छ भने यो पनि एक किसिमको चाहिँ पाठेघरको क्यान्सरको लागि एउटा लक्षण हुन सक्छ। यो दुईटा सँगै राखेर उपचार गर्ने अथवा स्क्रिनिङ गर्ने जुन पद्धति छ यसलाई कोटेस्टिङ भन्छ। कोटेस्टिङ गर्यो भने, एकचोटि कोटेस्टिङ गर्यो भने 5 वर्षभन्दा पछिलाई गर्नु पर्दैन भन्ने चाहिँ एक किसिमको हामीलाई गाइडलाइन्स छ। भने प्याप्समेयर अथवा एचपिभी मात्रै चाहिँ 3 देखि 5 वर्षको बिचमा दोहोऱ्याउनु पर्ने हुन्छ। र कुनै पनि जाँच तपाईँले जीवन पद्धतिमा दोहोऱ्याइरहनु भएको छ, लगातार दोहोऱ्याइरहनु भएको छ भने 3 दोहोऱ्याइपछि पनि तपाईँलाई चाहिँ यदि सामान्य रिपोर्ट आउँछ अथवा क्यान्सरको लक्षण देखिँदैन भने तपाईँको शरीरमा क्यान्सर बन्ने चान्स धेरै कम हुन्छ भनेर 3 देखि 4 चोटिभन्दा कम्ती चाहिँ मा तपाईँले स्क्रिनिङ गराए पुग्ने देखिएको छ।
ओके। अब त्यसो भने जस्तो अहिले नेपालमा पाठेघर सङ्क्रमण भएपछि उपचार पद्धतिमा जाँदाखेरि समग्र पाठेघर नै फालिदिने जुन एउटा प्रक्रिया पनि देखिन्छ, त्यो कतिको सहज हो र कतिको सुरक्षित प्रविधि हो? पाठेघर नै फाल्नुपर्ने कहाँ आउँछ, किन आउँछ, कसरी आउँछ?
विशेष गरेर हामी पाठेघरकै अब शल्य चिकित्सा गरेर पाठेघर फाल्नुपर्ने अवस्थाहरू हुन्छन्, जहाँ चाहिँ हरेकचोटि क्यान्सरकै कारणले गर्दाखेरि पाठेघर फालिन्छ भन्ने चाहिँ होइन।
हजुर।
पाठेघरलाई नन क्यान्सरस अथवा क्यान्सर नभएको अवस्थामा पनि पाठेघर राख्न नमिल्ने अवस्थाहरू हुन्छ। जस्तै पाठेघरमा धेरै ठुलो मासु पलाउनु र त्यहाँबाट चाहिँ तपाईँको सामान्य अवस्थाभन्दा धेरै ब्लडहरू जानु, जसले गर्दा महिलामा रक्त अल्पताको लक्षणहरू आउने र पाठेघरमा मासु पलाउँदै जाँदा पाठेघरको निश्चित स्वरूपभन्दा धेरै नै स्थान ओगटिकन महिलालाई धेरै गह्रौँ अथवा धेरै भारको अवस्था हुने र पाठेघरको लेभलभन्दा तल जाने नसालाई च्यापिरहेको अवस्था, तल खुट्टातिर तपाईँको चाहिँ नसाको चाहिँ समस्याहरू आइसकेको छ। यस्ता अवस्थामा र विभिन्न डिम्बाशयका समस्याहरू आएका अवस्थामा पनि डिम्बाशयको पानीका फोकाहरू भइसकेको छ। अब एक किसिमले चाहिँ तपाईँको अपरेसन गर्दा डिम्बाशयको अपरेसन मात्रै गरिएको छ, तर उहाँको महिनावारी कम्प्लिट भइसकेको छ भने पछि क्यान्सर नहोस् भन्ने एक किसिमको चाहिँ पूर्व तयारीको रूपमा त्यो बेलामा पाठेघरै पुरै निकाल्ने यस्ता किसिमका चाहिँ नियमित अभ्यासहरू छन्, जुन क्यान्सर नभएको अवस्थामा चाहिँ गरिन्छ। क्यान्सर भएको अवस्थामा त शल्य चिकित्सा सबभन्दा प्राथमिक उपचार हो। र हजुरले त्यति भन्दै गर्दा नेपालमा भइरहेका सबै पाठेघरका सर्जरीहरू इथिकल छन् भनेर म भन्दिनँ। कति अवस्थामा चाहिँ अनइथिकल अथवा चाहिँ अन्नेसेसरी अवस्थामा पनि पाठेघरहरू निकालिएको देखिएको छ। राम्रोसँग राम्रो विश्वसनीय उपचार पद्धति र काउन्सिलिङबाट उपचार गर्नु जरुरी हुन्छ। यस्तो अवस्थामा जथाभावी गर्दाखेरि अथवा चाँडो अथवा आफूले अलिकति आफूले पनि कहाँ उपचार गर्दैछु, कस्तोसँग भइरहेछ त्यसको बारेमा अलिक ख्याल राख्न सक्दाखेरि अति उपचार हुने अथवा नगर्नुपर्ने अवस्थामा पनि पाठेघरहरू निकालिएका छन् भन्छु।
अब अहिले उपचार पद्धतिमा जाँदाखेरि नेपालमा यो पाठेघरको सङ्क्रमण, पाठेघरको क्यान्सर अथवा पाठेघरमा कुनै सङ्क्रमण भयो भने त्यसको उपचार पद्धति कतिको सहज छ, कतिको महँगो छ र कतिको चाहिँ अब जस्तै मान्छे कतिपय चाहिँ विदेशै जानुपर्ने स्थिति छ कि नेपालमा हरेक कुराहरूको सम्भव छ, के छ उपचारको पद्धति र प्रक्रियाको बारेमा थोरै राखिदिनुहोस्।
उपचारको पद्धतिमा नन क्यान्सरस पाठेघरका सम्पूर्ण रोगहरू नेपालमा राम्रो उपचार हुन्छन् र नेपालका ठुला सहरहरूमा, म अहिले पोखरामा बसिरहेको छु, म सुरुवात मैले काठमाडौँबाट गरेको, काठमाडौँमा त सबै चिजहरू उपलब्ध छ। इभन क्यान्सरको उपचार पनि काठमाडौँमा सहज भएको अवस्था हो। अहिले पाठेघरका उपचारमा पनि शल्यक्रिया पनि दूरबिनका प्रयोगबाट अथवा ल्याप्रोस्कोपको प्रयोगबाट सानो मात्रै इन्सिसन गरेर गर्ने उपचारहरू पनि आइसकेको छ। तर यो सबै ठुला सहरहरूमा फैलिन नसकेको अवस्था रहेछ। तथापि हर किसिमका पाठेघरका समस्याहरूलाई उपचार गर्न सक्ने क्षमता र हामीसँग म्यान पावर छ भएको अवस्था देखेको छु। यो तथापि नेपालका दूरदराजमा अथवा नेपालका गाउँपालिका अथवा को लेभलसम्म पुर्याउन चाहिँ सकिएको छैन। त्यसको लागि ती क्षेत्रमा भएका अस्पतालहरूको पनि स्तरोन्नति हुन जरुरी छ र बिस्तारै बिस्तारै म्यान पावरहरू त्यता जाने क्रम हुनसक्छ। तर यदि भन्दै गर्दा क्यान्सरका उपचारका लागि नेपालमा त्यति सहज वातावरण छैन। नम्बर 1, यो भर्खर मौलाउँदो बढ्दो फिल्ड भएको हिसाबले नेपालमा नै सबै उपचार छ भन्ने कुरा सामान्य नागरिकहरूलाई पनि थाहा नभएको अवस्था र सजिलै भइहाल्छ अथवा पहिलादेखि आएको उसले गर्दाखेरि उसकोमा यस्तो भएको थियो भन्ने हिसाबले सबैजना भारत, इन्डिया अथवा नयाँ दिल्लीमा गइरहेको पनि देखिन्छ। तथापि यदि हामीले छ कि छैन भनेर सोध्नु पर्दा ठुला सहरहरूमा क्यान्सरका उपचारहरू शल्य चिकित्सा, किमोथेरापी र रेडियोथेरापीसम्मका उपचारहरू हामीले पाउन सक्छौँ। काठमाडौँ, भरतपुर, अहिले नेपाल सरकारको नयाँ नियमअनुसार क्यान्सरका उपचारहरू ठुल्ठुला प्रदेशका सम्पूर्ण प्रदेश स्तरीय अस्पतालमा नेपालका 3 अग्रणी क्यान्सर अस्पतालको नेतृत्वमा सुरु भइसकेको छ, जुन हामीले उपलब्ध गराउन सक्छौँ। तर बिस्तारै अब यो सायद अहिले तत्कालै चाहिँ नहोला, तर बिस्तारै यसको सबैमा जानकारी हुनुपर्ने जरुरी देख्दछु। किनभने समस्या तत्काल पर्दाखेरि के गर्ने कसो गर्ने गर्दाखेरि अहिले तत्कालै नेपालैभित्र यसको उपचार हुन्छन् भनेर चाहिँ सोच्न सक्ने अवस्था चाहिँ रहेनछ र सबैजना आत्तिएको अत्तालिएको अवस्थामा भारततर्फ नै दौडिरहेको, भारतकै टिकट काटिरहेको देखिन्छ।
अब त्यसो हो भने यो रोग चाहिँ सकेसम्म नलागोस्, यो सङ्क्रमण नहोस् भनेर महिलाहरूले आफैले सुरक्षित रहन सक्ने, अब भोलि लागिसकेपछि उपचारमा जानै पर्यो, तर त्योभन्दा अगाडि नै सकेसम्म सुरक्षित रहन सक्ने उपायहरू केही हुन सक्छन्?
यसका उपचार विधिहरू छन्। म सुरुवातदेखि महिलाहरूलाई के भन्न चाहन्छु भने यही कारण हो हामीले पहिलादेखि नै एडभोकेट गरिरहेका छौँ, एउटा उमेर पुगेपछि विवाह गर्नुपर्ने, बच्चा जन्माउनु पर्ने र धेरै कम उमेरमै बच्चा विवाह हुनु, बच्चा जन्माउनु लाई हामीले सामाजिक रूपमा चाहिँ निरुत्साहित गर्नुपर्छ, पारिवारिक रूपमा यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ, बुझ्नुपर्छ यो भनेको एउटा सामान्य चिज होइन। यसले हामीलाई हामी पछिसम्मको लागि नयाँ एउटा प्रब्लम अथवा समस्याको रूपमा चाहिँ सुरु गर्दैछौँ भन्ने बुझ्नु पर्यो। विवाह एउटा समयमा 25 वर्ष पछाडि हुने र त्यो 26-27 वर्ष पछाडि बच्चा पाउने र दुई बच्चाको बिचमा पनि राम्रो एउटा चाहिँ ग्याप हुनुपर्ने, दुईटा बच्चा बिचको दूरी राम्रो हुनुपर्ने, यो पनि क्यान्सरको बचाउको लागि राम्रो छ। साथसाथै परिवार नियोजनको साधन प्रयोग गर्दा सकेसम्म हर्मोन नभएका, अब के छ भने हर्मोन नभएका साधन प्रयोग गर्दा फेरि इफेक्टिभिटीका कुराहरू आउँछन्, इफेक्टिभिटी अलि लो छ, तर सेफ हर्मोन नभएका साधनहरू हुन्छन्, प्रयोग सकेसम्म हर्मोन नभएका साधनहरू प्रयोग गर्ने। यसमा पुरुष मित्रहरूले पनि धेरै ध्यान दिनुपर्ने कि जुन कन्डम प्रयोग गर्नुहुन्छ उहाँहरूले त्यो धेरै हदसम्म हरेक चिजको लागि सेफ छ, चाहे त्यो यौनजन्य सङ्क्रमण सर्नको लागि होस् अथवा भविष्यमा इभन क्यान्सरै प्रिभेन्ट गर्नको लागि, यी सबै चिजहरूको लागि चाहिँ यो किसिमका चाहिँ प्र्याक्टिसहरू जरुरी छ। त्यसका साथसाथै महिलाले आफ्नो गोप्य अङ्गको नियमित सरसफाइ, नियमित हेरचाह र सङ्क्रमण हुन नदिने अवस्था अपनाउनु पर्ने हुन्छ। सरसफाइ भन्नुपर्दा लगाउने लुगाहरूको सरसफाइ, भित्री वस्त्रहरूको सरसफाइ, प्रयोग गर्ने प्याडहरू अथवा चाहिँ ट्याम्पुन्सहरू यस्ता चिजहरूका चाहिँ कुराहरू आउँछन्, जुन अहिले मैले भन्दा प्याडहरू त गाउँतिर अझै प्रयोगमा आउँदै आउँदैन, अझै पनि टालो प्रयोग गर्नुहुन्छ, जुन कुनै हदमा पनि निर्मलीकरण हुँदैन। त्यो बाहेक सङ्क्रमण हुन नदिनको लागि जुन यौनाङ्गको सरसफाइ हुन्छ, दिशाजन्य सङ्क्रमण हुन्छन्, त्यसलाई कम गर्नुपर्ने र साथै सङ्क्रमण रोक्नै सकिएनछ भने पनि सब चाँडोभन्दा चाँडो सङ्क्रमणको पहिचान र त्यसको निदान र त्यसको उपचार गर्नतिर लाग्ने, नलजाउने, डक्टरकोमा जानलाई नहिचकिचाउने, पेल्भिक एक्जामिनेसन जब गर्नुपर्ने हुन्छ महिलाहरूको, उहाँहरू आफ्नो कपडा खोलेर जाँच गर्न पनि अप्ठ्यारो मान्नुहुन्छ। त्यो केटा मान्छे डक्टरकोमा मात्रै होइन, फेरि केटी मान्छे डक्टरकोमा पनि यही नै अवस्था देखेको छौँ। यो अलिकति कम गर्ने, किनभने यो बारेमा जागरुक हुनु पर्यो, भविष्यमा यसले दुःख दिन्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो र चाँडोभन्दा चाँडो उपचार गराउनु पर्यो। सङ्क्रमण कम गराउन सकियो भने हामीले धेरै हदसम्म रोगलाई कम गराउँछौँ। र साथसाथै यदि यो चिज हामीले आफूमा डेभलप गराउन सक्यौँ भने हामीले स्क्रिनिङका बारेमा पनि बुझ्छौँ र त्यही माहौलमा हामीले स्क्रिनिङका डिस्कसन्सहरू पनि गर्छौँ, स्क्रिनिङको लागि प्र्याक्टिस गराउँछौँ र क्यान्सरदेखि बच्नको लागि अपनाउनु पर्ने सम्पूर्ण पद्धति अथवा प्रविधिका बारेमा आफू जानकार रहने र त्यही अनुसार फलो गर्ने। जुन मैले अघि सेड्युल बनाएँ, 5-5 वर्षमा प्याप स्मेयर गर्ने, कोटेस्टिङ अहिले अभाइलेबल छ, थोरै खर्च हुन्छ, खर्चको लागि नडराउने, घर परिवारले पनि महिला स्वास्थ्यको लागि अलिकति पहल गर्ने, यी सबै चिजहरू गर्न सकियो भने हामी अन्तिम अवस्थाको क्यान्सरमा यस्तो अवस्थामा पुग्नबाट बच्छौँ जहाँ चाहिँ म पैसा मसँग भएको सबै खर्च गर्थेँ, क्यान्सर मात्रै उपचार भइदिए हुन्थ्यो भनेर चाहना गर्दा पनि त्यो क्यान्सर जाँदैन। पैसा सबै खर्च गराएर सकिन्छ तर क्यान्सर जाँदैन। त्यस्तो अवस्थामा आइपुग्नुभन्दा आफूसँग सबै चिजहरू भएको बेलामा हामीले सबै पहल गर्नुपर्ने मैले बुझेको छु। र एक किसिमको यो आफ्नो बानी व्यवहार त्यो हिसाबले चेन्ज गर्नुपर्ने जरुरी म देख्छु। डक्टरकोमा जानु अथवा कुनै पनि स्वास्थ्यकर्मी, एउटा विश्वसनीय स्वास्थ्यकर्मीसँग परामर्श लिनु अत्यन्त आवश्यकता हुन्छ र यसमा हिचकिचाउनु हुँदैन, पछाडि पर्नु हुँदैन। यो नै क्यान्सरको बारेमा जानकारी लिन र क्यान्सरबाट आफूलाई बच्न र यदि कुनै किसिमका लक्षण छ भने सुरुवाती उपचारबाट समस्या समाधान गर्न, यो तीन कामको लागि जरुरी हुन्छ, जुन अझै पनि हाम्रो परिवारमा, हाम्रो समुदायमा हामीले गराउन सकेका छैनौँ।
एकदमै कुनै पनि रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमत्ता हुन्छ। त्यसका लागि आफैबाट सुरुवात गर्नु पर्यो। जागरुकता, सचेतताका कुराहरूमा जोडिन्छन्। यी सबै कुराहरूमा हामी सचेत रहन सक्यौँ भने रोग लाग्न नदिनु र लागिसकेपछि डाक्टर साहबले भन्नुभयो चाहिँ डक्टरहरूका अथवा सुरक्षाकर्मीका के अरे स्वास्थ्य कर्मीहरूमा गएर उपचार चाँडोभन्दा चाँडो लिन सकियो भने जीवनलाई अगाडि लैजान सकिन्छ, रोगलाई जित्न सकिन्छ। विशेष गरी महिलाहरूमा लाग्ने गरेको यस्तै विभिन्न रोगहरूको बारेमा हामी कुराकानी गर्दै जानेछौँ। आज हामीलाई पाठेघरको क्यान्सर सम्बन्धी कसरी लाग्छ र योबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा आफ्ना कुराहरू सेयर गरिदिनु भयो डाक्टर साहब। यहाँलाई समय र विचारका लागि म कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, मैले पनि मनको कुराहरू राख्न पाएँ र पछिल्लो समयदेखि कसरी म अलि लार्ज स्केलमा म बिरामीलाई, हुन त एक एकजना बिरामीलाई आफूसँग आउनुभएको बिरामीलाई भन्ने कुराहरू यो नै हो, तर यसरी हजुरसँग मैले मेरो विचार सेयर गर्न पाउँदा र यो यसरी सञ्चार माध्यमबाट प्रस्तुत हुँदा म धेरै मान्छेको सामु यो मेरो मेसेज जुन छ सन्देश पुर्याउन सक्छु भन्ने मलाई विश्वास लागेको छ। पछिल्ला दुईटा कार्यक्रममा पनि हामीले यसरी नै डिस्कस गऱ्यौँ, जुनबाट हामीले धेरै राम्रो फिडब्याकहरू पाइरहेका छौँ। यो चिजहरू सबैलाई उपयोगी हुन्छ र आफ्नो पद्धति परिवर्तन गर्न अथवा हामीले के गरिरहेका छौँ त्यसमा थोरै आफ्नो लाइफस्टाइल चेन्ज गर्नलाई चाहिँ सहयोगी हुन्छ भन्ने म आशा गर्दछु र यो समयको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद डाक्टर विभूषण न्यौपाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आगामी दिनहरूमा पनि हामी तपाईँहरूसँग सम्बन्धित विषय रोगहरूको बारेमा नै कुराकानी गर्दै जानेछौँ। सम्भवतः अर्को एपिसोडमा हामी स्तन सम्बन्धी क्यान्सरका बारेमा कसरी लाग्न सक्छ, कसरी बच्न सकिन्छ, उपचार पद्धति के हुन्छ भन्ने बारेमा हामी कुराकानी गर्छौँ। यदि तपाईँहरूलाई कुनै विषयवस्तुमा, सम्बन्धित विषयवस्तुमा कुराकानी गरियोस् भन्ने चाहनुहुन्छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, म्यासेज पठाउन सक्नुहुनेछ। हामी तिनै विषयवस्तुमा सम्बन्धित डाक्टरसँग अथवा स्त्री तथा प्रसुति रोग विशेषज्ञसँग कुनै अन्य रोगसँग पनि कुराकानी गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने यहाँले हामीलाई पक्कै पनि सुझाव दिन सक्नुहुनेछ। यहाँहरूको सुझाव हामीलाई मनन हुनेछ र हामी भोलिका दिनमा विशेषज्ञहरूलाई उपस्थित पनि गर्दै लैजानेछौँ। डाक्टर साहब, आजको समय र विचारका लागि हार्दिक आभार व्यक्त गरेँ। हामीसँग अझै पनि विषयवस्तुहरू छन्, अर्को एपिसोडमा हामी पक्कै तपाईँसँग जोडिनेछौँ। यसरी नै सकेसम्म जनचेतना जगाउने उद्देश्यका कार्यक्रमहरू हामी गर्दै लैजानेछौँ र तपाईँहरूलाई सँग डाक्टर विभूषण न्यौपानेसँग प्रत्यक्ष भेटेर सल्लाह लिन मन छ भने पक्कै पनि उहाँसँग सम्पर्क गरेर पोखरामा उहाँ हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, पोखरा स्थित दाजुभाइ दिदीबहिनीहरू डाक्टर विभूषण न्यौपानेसँग गएर आफ्नो रोग सम्बन्धी सरसल्लाह र उपचारको बारेमा कुराकानी पनि गर्न सक्नुहुन्छ, उपचार लिन सक्नुहुनेछ। यिनै विचार राख्दै अर्को एपिसोडमा फेरि हामी यहाँहरूलाई अर्को चाहिँ विषयवस्तुमा भेटाउनेछौँ। आज हामीलाई संसारभरिबाट enepalese.com, khabarmala.com र cyberheadline.com यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर, 91.6 मेगाहर्जको साइपति एफएम बागलुङबाट सुन्नुभयो। अभियान टेलिभिजनबाट हामीलाई हेर्नुभयो भने sainonews.comमा पनि हामीलाई सुन्नुभयो, हेर्नुभयो। सम्पूर्ण दर्शक र श्रोताहरूलाई आजका मेरा अतिथि डाक्टर विभूषण न्यौपाने र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि हामी दुवैजनालाई आजका लागि आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्ते।